नेपालको लोपोन्मुख मेचे जातिले यस वर्षको वैशागु बथर पर्व धुमधामका साथ मनाएका छन्। यस अवसरमा विशेष कार्यक्रमको आयोजना गरी उल्लासको वातावरण बनाइएको थियो। नेपालको जनगणना 2078 अनुसार मेचे जातिको जनसङ्ख्या 5193 जना रहेको छ। विशेष गरी झापाको मेचीनगर, भद्रपुर, बिर्तामोड, हल्दीबारी, अर्जुनधारा र दमक लगायत 9वटा स्थानीय तहमा मात्रै बसोबास गर्ने मेचे समुदायले वैशागु बथर पर्वलाई राष्ट्रिय पर्वका रूपमा मनाउँदै आएका छन्। मेचे जातिको आफ्नै छुट्टै कला, संस्कृति, वेशभूषा, भाषा र रहनसहन छ।
यो वैशागु बथर चाहिँ हाम्रो मेचे समुदायको महत्त्वपूर्ण चाड रहेको छ। यो दिन चाहिँ तपाईँको वसन्तले ऋतु फेर्दै गर्दाखेरि त्यसमा चाहिँ भएका प्रकृतिलाई स्मरण गर्दै ग्राम शिव पूजा गरी पहिलो वैशाखको दिनमा ग्राम शिव पूजा गरी यो सुरु गरिन्छ। यो चाहिँ एक महिनासम्म मनाउने पर्व रहेको छ।
पछिल्लो समय युवा पुस्तामा आफ्नो कला, संस्कृति र धर्म सम्बन्धी ज्ञानको अभाव हुँदा मेचे समुदायको पहिचान लोप हुँदै गइरहेको छ। त्यसलाई संरक्षण र प्रवर्धन गर्न पनि आफूहरूले वैशागु बथर पर्व मनाउँदै आएको मेचे समाज सिबियारी आफात केन्द्रीय समितिका पूर्व केन्द्रीय उपाध्यक्ष सन्तोष मेचे बताउँछन्। यो पर्व सबै उमेर समूहका मानिसहरूले मनाउने भएकाले संस्कार पुस्तान्तरण गर्न पनि विशेष महत्त्व रहेको उनको भनाइ छ। मेचे समुदायको वैशागु बथर पर्व मनाउन प्रत्येक वर्ष नेपाल झापाको मात्रै नभएर भारतको आसामबाट समेत मेचे समुदायका मानिसहरू नेपाल आउने गरेका छन्।
आज यो वैशाखको बथर मनाउँदै गर्दाखेरि हाम्रो मेचे जातिको महान पर्व, यो पर्व चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सिउडेको बोटलाई चाहिँ शिवको रूपमा हामी मान्छौँ। यो हरेक घरमा चाहिँ हाम्रो चाहिँ सिउडेको बोट हुन्छ। आज हामीले यो वैशाखको बथर मनाउँदै गर्दा, यो हाम्रो महान चाड मनाउँदै गर्दा अब हामीले घरको पूजाहरू पनि हामीले चाहिँ सबै घरमा कुल पूजा पनि मनाउँदै हामी देउसी भैलो जस्तै कार्यक्रम पनि गर्छौँ।
वैशागु बथर पर्वको अवसर पारेर मेचे समाज सिबियारी आफात केन्द्रीय कार्यालयको उद्घाटन समेत गरिएको छ। सभामुख देवराज घिमिरेले कार्यालय उद्घाटन गरेका हुन्। श्रमदान सहित करिब 1 करोडको लागतमा मेचीनगर 11 स्थित धाइजनमा रहेको नवनिर्मित 3 तले पक्की भवनको उद्घाटन पश्चात बोल्दै सभामुख घिमिरेले राज्यको लोपोन्मुख आदिवासी जनजातिको हक अधिकार सुनिश्चित गर्न लागि परिरहेको बताए। उनले नेपाल बहुजाति, बहुभाषिक र कला संस्कृतिले भरिपूर्ण रहेकाले सबैले आआफ्नो कला संस्कृतिको जगेर्ना गर्नुपर्ने उनको भनाइ छ।
ढङ्गबाट लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति अन्तर्गत विभिन्न जात जातिहरूलाई अगाडि बढाउने अवसरहरू हामीले प्राप्त गरेका छौँ र दिन प्रतिदिन यी जातिहरूले आफ्नो संस्कार र संस्कृतिहरूलाई राष्ट्रको हितमा अगाडि बढाउने, राष्ट्रको गौरव र राष्ट्रलाई चिनाउने काममा लागिरहेका छन्।
मेचे समुदायको बसोबास रहेको पालिका मेचीनगर, हल्दीबारी, भद्रपुर, कन्काई लगायतले वैशाख 3 गते स्थानीय बिदा समेत दिने गरेका छन्। हुन त सरकारले लोपोन्मुख जात जाति, संस्कार संस्कृतिको संरक्षणको क्षेत्रमा विभिन्न काम गर्दै आएको छ, तर पनि मेचे जाति र यस जातिको संस्कार संस्कृति संरक्षणमा पर्याप्त ध्यान नपुगेकाले आवश्यक कदम चाल्नुपर्ने यस क्षेत्रका अगुवाहरूको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।